Tholopardha.com.
Salman Khan र अनुष्का शर्मा स्टारर बलिउड चलचित्र सुल्तान 6 जुलाईमा रिलिज भएको थियो। यो चलचित्रले सुरुवाती 4 दिनमा नै 143 करोड भारतीय रुपैयाँभन्दा बढी भारतमा मात्रै व्यापार गरेर कीर्तिमानी कायम गरेको थियो। चलचित्रमा सलमान खान र अनुष्का शर्मा रेस्लरको भूमिकामा रहेका छन्। निर्देशक अली अब्बास जफरले यो चलचित्रलाई निकै राम्रो बनाउने कोसिस नगरेका भने होइनन्, तर जान अन्जानमा केही गल्तीहरु उनले गरेका छन्। तीमध्ये 6वटा गल्तीहरु हामी तपाईलाई देखाउन गइरहेका छौँ। पहिलो गल्ती, यो दृश्यमा सलमान ऐनाको अगाडि उभिएका छन्। यसका बावजुद उनका दुई लुक्स अलग अलग देखिएका छन्। पहिलोमा उनी अलिकति मोटो छन् भने दोस्रोमा उनी अलिक कम मोटो देखिएका छन्। दोस्रो गल्ती, गाउँको स्पोर्ट्स एकाडेमीमा सुल्तान अर्थात् सलमानको मूर्ति बनाइएको देखाइन्छ, तर मूर्ति कुनै पनि हिसाबबाट सलमान जस्तो देखिएको छैन। उनको अनुहार पुरै फरक देख्न सकिन्छ। तेस्रो गल्ती, रेस्लिङको नियमअनुसार रिङभित्र कुनै पनि तीखा वस्तुहरू लगाउन पाइँदैन, तर अनुष्काले भने हेयर क्लिप लगाएर रेस्लिङ गरिरहेकी देख्न सकिन्छ। चौथो गल्ती, बिहानै स्कुटरमा अफिस जाने समयमा सडकमा 3 बच्चा देखेर सुल्तानले लिफ्ट दिन्छन्। बाटोमा उनले उखुको जुस पिउन थालेपछि बच्चाहरू त्यहीँ छोडिदिन्छन्। यो दृश्य केही असामान्य लाग्छ। सायद निर्देशकले यो बिर्से कि सलमानले बच्चालाई स्कुल ड्रप गर्नु थियो। पाँचौं गल्ती, मध्यमवर्गीय परिवारमा रहेका सुल्तानले निलो रङको स्कुटर चलाइरहेको देख्न सकिन्छ। उनले जब अनुष्कालाई आफ्नो बसमा पार्न खोज्छन्, एक्कासी उनीसँग मोटरसाइकल आउँछ। उनी मोटरसाइकलमा घुमिरहेका देखिन्छन्। उनीसँग मोटरसाइकल कसरी आइपुग्छ त्यसको राज भने चलचित्रमा खुलाइएको छैन। छैठौँ गल्ती, गाउँको एक दृश्यमा हिलोमा ट्र्याक्टर फसेको हुन्छ। उक्त भारी ट्र्याक्टरलाई सलमानले सजिलै उठाइदिन्छन्। चलचित्रभित्र सलमानले धेरैजसो ठाउँमा गरुङ्गा सामानहरू उठाइरहेका देखिन्छन्, तर ट्र्याक्टर नै उठाउन सक्नु भने अविश्वसनीय लाग्छ।